दर्शकबिन, यही 21 गते शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको अकुपेन्सी र आज चौथो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो नाम मगर, दयाहाङ राई, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मनसरा देशव्यापी प्रदर्शन भइरहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मले हलहरूमा एकदमै राम्रो सोच पाइरहेको छ भने दर्शकहरूबाट पनि राम्रो रिस्पोन्स पाइरहेको छ। यसै कारणले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। विशेष गरी चलचित्र मनसराको क्रेज उपत्यका भन्दा उपत्यका बाहिर पूर्वमा यसको क्रेज एकदमै देखिएको छ। वर्ड अफ माउथ पोजिटिभ आएका कारण बक्स अफिसमा लामो समयसम्म टिक्ने देखिएको छ। रिलिजको पहिलो दिन औसत कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन भने राम्रो कलेक्सन गरेको थियो। पहिलो दिन 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन बिग जम्प मार्दै लगभग 1 करोड भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको थियो भने हिजो तेस्रो दिन यो फिल्मको कलेक्सनमा ड्रप देखिएको थियो। हिजो तेस्रो दिन यो फिल्मले लगभग 30 देखि 35 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको थियो। हुन त निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र मनसराले बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। आज यो फिल्मको बिहानी ओकुपेन्सी कमजोर नै देखिएको छ। आज बिहान यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 12 देखि 15 प्रतिशतसम्म देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 50 देखि 55 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज चौथो दिन चलचित्र मनसराले बक्स अफिसमा लगभग 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र बुझ्नमा आए अनुसार यो फिल्मको बजेट लगभग 1 करोड भन्दा माथिकै रहेको छ। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 2 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मनसरा? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।